13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत आइतबार पोखरामा उद्घाटन खेल खेलिएको छ। 13औं साग स्थानीय सहजीकरण तथा व्यवस्थापन समिति संयोजक तथा गण्डकी प्रदेश सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले पोखरामा हुने साग खेलको उद्घाटन गरिन्। आगामी 25 गतेसम्म पोखरामा हुने सागको ब्याडमिन्टनतर्फको उद्घाटन खेलमा नेपालका रत्नजित तामाङले भुटानका खेलाडी अनिस गुरुङलाई 21-6, 21-9 को सोझो सेटमा पराजित गरे। त्यस्तै दोस्रो खेलमा नेपाली खेलाडी दिपेश धामीले भुटानकै नैदुप दोर्जे 21-13, 21-14 को सोझो सेटमा सहज जित निकाले। तेस्रो खेलमा प्रिन्स दाहालले भुटानी खेलाडी नोर्बु डढुललाई 21-12, 21-5 को सेटमा पराजित गरेपछि नेपाल मेन्स टिम इभेन्टमा सेमिफाइनलमा प्रवेश गरेको हो। महिलातर्फ टिम इभेन्टमा नेपाल र बंगलादेश बीच खेल भएको थियो। खेलमा नेपालकी नङसाल तामाङले बंगलादेशकी साल्पा अख्तरलाई 21-18, 15-21 र 21-17 को सेटमा पराजित गरिन्। त्यस्तै रसिला महर्जनले बंगलादेशकै एलिना सुल्तानलाई 28-26 र 21-19 को सेटमा पराजित गरिन्। आइतबार नै भएको अर्को खेलमा जेसिका गुरुङले बंगलादेशकी विस्त्री खातुनलाई 2-0 को सोझो जित निकालेकी छिन्। उनले पहिलो सेट 21-18 र दोस्रो सेट 22-20 अङ्कले जित निकालिन्। 13औं सागका 27 खेल पोखरासहित काठमाडौँ र जनकपुरमा हुँदैछन्। साग अन्तर्गत पोखरामा आर्चरी, महिला फुटबल र क्रिकेट, ब्याडमिन्टन, ह्यान्डबल, ट्रायथोलन, भारत्तोलन र ब्याडमिन्टन हुनेछन्। महिला क्रिकेट पोखरा रङ्गशाला स्थित क्रिकेट रङ्गशालामा 16 गते हुनेछ। आर्चरी पोखरा रङ्गशालामा 19 गते हुनेछ। 17 गते महिला फुटबल, ह्यान्डबल, 18 गते बीच भलिबल बाराही घाटमा 19 गते र भारत्तोलन माटेपानीमा 19 गते हुनेछ। एबीसी रिपोर्टर सुशान्त गाहामगर, पोखरा।